बहादुर विष्टज्यू
यत्रो यस्तो मोबाइल छ। यहाँका पाखा पाखालाई चिनाउने।
यो खेल सकिए लगत्तै क्वार्टर फाइनलको तेस्रो खेल जाल्पा मावि र विद्याप्रभा बीच हुने भएकोले यही तालिका अनुसार खेलाडीहरू तयारी अवस्थामा राखिदिनु हुनको लागि हामी सम्पूर्ण प्रशंसकज्यूहरूलाई अनुरोध गर्न चाहन्छौँ। क्वार्टर फाइनलको दोस्रो खेल सुरु हुँदैछ।
हातभरि बाने के खेल्दा हैरान हो गया। स्कुलको लागि सिल लगेर जानु पऱ्यो नि त यार, दुःख गरेर होइन।
बस एक दिन सिकाउँछन् अनि कहाँबाट हुँदो।
सिल लगेर लग्नु पऱ्यो नि त, सिल कमाएर त स्कुलमा टाँस्नु पऱ्यो।
कालिका मावि बिरपथ र चक्रेश्वरी मावि घेगढ मष्टाबण्डाली। हेरौँ रेडामा सेफ हुन्छन्
त्यो के मजा भयो त।
खेलाडी भाइहरूले रेफारको रेफरीको सिटीलाई ध्यान दिनुहुनेछ।
खुट्टा खुट्टा त्यस्तो लगे त ढालिदिइहाल्छ नि यार, कस्तो
एक दिनका प्रतिस्पर्धा चक्रेश्वरी मावि घेगढको स्कोर 1 र यसै गरी कालिका मावि बिरपथको स्कोर पनि 1 रहेको छ। अन्तिम समय कसले कति स्कोर पुर्याउँछ त्यसको बारेमा तपाईँहरूले केही समय कुर्नुपर्ने हुन्छ। चक्रेश्वरी मावि मष्टाबण्डालीको स्कोर 7। यसै गरी अर्को स्कोर छ भने स्कोर 1 स्कोर घटिँदै चक्रेश्वरी मावि मष्टाबण्डालीको स्कोर 10 गएको छ भने कालिका मावि बिरपथको 1 रहेको छ। कालिका मावि बिरपथ 2, चक्रेश्वरी मावि मष्टाबण्डाली 10।
स्कोरसँगै कालिका मा.बि. बिरपथको स्कोर 7 पुगेको छ भने चक्रेश्वरी मा.बि. मष्टाबण्डालीको स्कोर 11 रहेको छ। 4 अङ्कको अग्रता चक्रेश्वरी मा.बि. मष्टाबण्डालीलाई। कालिका मा.बि. बिरपथको स्कोर 9 रहेको छ भने चक्रेश्वरी मा.बि. मष्टाबण्डाली 13, 4 अङ्कको अग्रता। पहिलो हाफको समय सकिएको छ। कोर्टभित्रबाट कोर्ट परिवर्तन गरिदिन हुनको लागि खेलाडी।